छोरी छोरी पाइस भनेर परिवारले गर्दा हेला, तिम्रो ठाउँमा अरू भए मर्थे होला त्यसै बेला। तिमलाई सधैँ दिन दशाले वरिपरि घेरिरहन्थे, मैले निकै सक्दिनथे, टुलु टुलु हेरिरहन्थे। आमा तिम्रो दुधको भारा तिर्न सकिन, सधैँ तिमीलाई रुवाएर बाँचौँ म किन।
हामी विशेष गरी मन्दिर जाने गर्छौँ, धेरै टीका लाउँछौँ, पुज्छौँ, भेटी चढाउँछौँ, फुल चढाउँछौँ, भगवान भेट्दैन। किन भेट्दैन भनेपछि हामी वास्तविक भगवान त घरमै छोडेर जाँदो रहेछौँ है।
हो त नि।
भगवान आमा हुनुहुन्छ, हामीले आमालाई घरमै छोडेर गएका छौँ। त्यसैले हामी मन्दिरै जान पर्दैन। आफ्नो पवित्र आत्माले आफ्नो आमालाई खुसी पार्यौँ भने हामीले त्यसै पुण्य कमाउँछौँ।
आमा हो पल्टाइ हेर्छु अतीतका पानामा, पुल पुलाउँदै हुर्कायो सानामा, बुढी हुँदै गयो। हिजो राति देख्या थिएँ सपनीमा, आमा के बिरामी भयो।
धर्म कमाउनु छ भने मन्दिर धाइराख्नु पर्दैन, बस आफ्नो जन्मदातालाई खुसी पार्नुहोस्, त्यो नै तपाईँको सबैभन्दा ठुलो धर्म हुनेछ। Happy mother day.
आमा साह्रै गाह्रो छ
नमस्कार, म लोक तथा दोहोरी गायक मानसिंह खड्का।
परदेशको जिन्दगी।
सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आज माता तीर्थ औँसी विशेष गरी आमाको मुख हेर्ने दिनको शुभकामना छ।
आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी।
नमस्कार, म धनमाया नेपाली। देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी नेपाली आमालाई माता तीर्थको एकदम शुभकामना छ।
घर मेरो कोसी पारी छोडिएको धेरै भो।
त्यसै गरी नमस्कार सम्पूर्णलाई, म लोकदोहोरी गायिका टिका सानु। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण, स्पेसल्ली हामीलाई जन्म दिने आमा र हामीलाई छोराछोरी मान्नुहुने जति पनि हुनुहुन्छ देश परदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमाहरूप्रति ह्याप्पी मदर्स डे, माता तीर्थ औँसीको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ।
घर मेरो कोसी पारी छोडिएको धेरै भो।
र हामी जस्तै छोरी छोराहरू सबैप्रति एकदमै धेरै धेरै सम्झना व्यक्त गर्न चाहन्छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ।
आमा साह्रै गाह्रो छ
र आज हामी माता तीर्थ औँसीको दिनमा आदरणीय दाजु मानसिंह खड्का, धनमाया नेपाली म सँगै भएर एउटा छोटो मिठो भिडियो बनाउँदैछौँ, किनकि यहाँहरू यो लकडाउनको एकदमै अत्यास लाग्दो समयमा हुनुहुन्छ, हामी पनि त्यस्तै भइरहेका छौँ।
परदेशको जिन्दगी।
त्यही भएर के छ हालखबर, कस्तो छ बुझ्नको लागि सामान्य एउटा कोठामै बसेर एउटा भिडियो निर्माण गर्दैछौँ। अन्तिमसम्म रहनुहोला, होइन त दाजु?
पक्कै पनि अब सबैजनाले आफ्नो आमाको फोटो टिकटकभरि फेसबुकभरि छाप्नु भएको छ। विशेष गरी बाध्यताले आफ्नो आमाको काखदेखि पर हुनुहुन्छ, टाढै हुनुहुन्छ, फोनबाट गफगाफ गर्नुभयो होला। कतिको आमा हुनुहुन्न धरतीमा नै होइन, एकदमै हृदयबाटै सम्झिरहनु भएको छ होला। आज अरू दिनभन्दा पनि विशेष आफ्नो आमालाई सम्झिनु भएको छ होला, यो कामना गर्न चाहन्छु। र कतिपय आफ्नै आमाको साथमा हुँदा हुँदै पनि आमा जस्तो नमान्ने पनि हुनसक्छ होइन, त्यस्तो पक्कै पनि त्यस्तो कसैले गर्नुहुने छैन।
कति धेरै त्यस्तो पनि हुन्छ हो नि।
हामी ढुक्क छौँ, यहाँहरूप्रति विश्वास गरेका छौँ। आफू जीवित हुँदाहुँदै र आफ्नो आमा बुवा जीवित हुँदाहुँदै पनि अब आमा जस्तो बुवा जस्तो व्यवहार नहुन पनि सक्छ, त्यस्तो हुने छैन यहाँहरूबाट हामी विश्वास गरेका छौँ। र हामी कतिपय देख्ने गर्छौँ आफ्नो आमा बुवा जीवित हुँदासम्म वास्ता हुँदैन, जब आमा बुवा हुनुहुन्न गुमाइसके पछाडि आमा बुवाको बल्ल याद अनि महत्त्व बुझ्ने गरिन्छ। त्यसैले हामी जीवित हुँदाहुँदै उहाँको इच्छा आकाङ्क्षा पूर्ति अनि पुरा गर्नुपर्छ, यो अपेक्षा सङ्गालेको छु होइन माया?
हो।
धनमायाले आमासँग कुरा गर्यो कि गरेन आज?
मैले गरिसकेँ दाइ, बिहानै फोन गरिसकेँ।
के भन्नुभयो आमाले?
के गर्ने, गाउँघरमा त्यस्तै त घाँस काट्ने, घाँस काट्दैछु भन्नुहुन्थ्यो, धेरै सम्झिएछु।
आज धनमायाको मुहार अलि मलिन छ, आज विशेष आमालाई सम्झिरह धनमायाले।
मैले मात्र होइन, सबैले सम्झिनु भएको आमालाई।
सबैले सम्झिरहेछ, हामी सम्झिरहेछौँ।
आमालाई बिर्सिने त कोही कोही निर्दयहरूले मात्र हो नि त जी। मैले धेरै भिडियोहरू देखेको छु।
लगभग बिर्सिनुहुन्न। अनि हाम्रो टिकाले त झन् सबभन्दा पहिल्यै फोन गरिरहेको, हामीलाई खबरै नगरी।
मैले त बिहानै उठेर लगभग फोन गरेँ, कतिपय आमाहरूको फोन उठेन होइन, कतिपयको उठ्यो। अनि हाम्रो आमाले चाहिँ भात बसालेको छु, तँलाई फोन गर्ने भनेरै आएको भन्नुहुन्थ्यो। डाँडामा आएर भिडियो कल गर्नुभएको थियो। अनि भिडियो कलमा कुरा भयो, एकदमै खुसी लाग्यो। आमाले आशीर्वाद दिनुभयो। अब आमाको आशीर्वाद जहिले पनि छँदैछ, तैपनि आज विशेष अब संसारले तिथिले छुट्याएको दिन होइन, स्पेसली यो दिनमा अझ धेरै विशेष याद आउने, अझ धेरै माया गर्न मन लाग्ने होइन। आजसम्म जे जति भए पनि वर्ष दिनमा आजबाट फेरि माया पलाउँछ के, सबै छोराछोरीहरूको पलाओस् पनि, अझ धेरै माया झाँगिँदै आओस् आमा बुवाप्रति।
पक्कै पनि हुन त आफ्नो आमालाई बुवालाई आफ्नो जति पनि हुनुहुन्छ नजिकको सम्पूर्ण आफन्तीहरूलाई विशेष तिथि चाडपर्व नै आउनुपर्छ भन्ने होइन, होइन। हामी 365 दिन वर्षमा हुन्छ भने 365 दिन नै उत्तिकै माया स्नेह र साथ सपोर्ट दिनुपर्छ। उहाँको जहिले पनि उच्च शिर हुने काम गर्नुपर्छ, यो भन्न चाहन्छु। एकदमै जन्म र मृत्युसँग लडेर विषम परिस्थितिका साथ यो धरतीमा अवतरण गराउने, आफू खाली खुट्टै रगत चुहाउँदै हिँडेर हाम्रो लागि चप्पल किन्ने, पैसा कमाउनुको लागि त्यो भोक भोकै साउको मेलामा जाने, त्यहाँबाट पाएको अर्नी आफ्नो पोल्टामा हाम्रो पेट भर्नुको लागि आफू खाली पेट भएरै सन्तानको लागि मरिहत्ते दुःख गर्ने कति महान हुन्छन् आमा। त्यसैले तपाईँले पनि अब आफ्नो आमालाई त्यसरी नै लिनुहोला जसरी आमाले हामी सानो छँदा तेल लाएर काखमा नुहाइदिएर सुताएर एकदमै कति स्नेहका साथ हुर्काउनु भयो र त्यही छोरो ठुलो भइसकेपछि जब छोराको काखमा आमालाई राख्नुपर्ने अवस्था हुन्छ त्यति बेला कतिपय सन्तान ती सन्ततिहरूले आफ्नो काखदेखि पर वञ्चित वृद्धाश्रमसम्म पनि पुर्याएको अवस्था देखिन्छ। त्यसैले हामी अहिले यस्तो यङ अवस्थामा छौँ, हामी पनि पछि बुढेसकाल लाग्छ, आमा बुवा बन्छौँ, आफ्नो सन्तानले त्यस्तै गरेपछि आफूलाई कस्तो हुन्छ त्यो कुरा मनन गर्नुहोला भन्न चाहन्छु। र हामी विशेष दुःखको कुरा भन्दा पनि हामी एकदमै रमाइलो गराउन चाहन्छौँ तपाईँलाई। यो लकडाउनले भित्र बसिरहँदा कस्तो बोर पनि लागिरहेछ होला, यहाँलाई रमाइलो त गराउनुपर्छ होइन?
अवश्य पनि हामीलाई जस्तै तपाईँहरूलाई पनि धेरै अत्यास लाग्छ भन्ने चाहिँ मैले महसुस गरेको छु। म त 10-12 दिन भयो के अरे भित्रै सुतिरहेको, उठ्यो खाना पकायो खायो फेरि सुत्यो, फेरि उठ्यो खाना पकायो खायो सुत्यो, त्यसरी नै दैनिक जीवन त्यसरी बिताइरहेको छु। र
र आज हामी माता तिर्थ औँसीको अवसरमा एक ठाउँ चाहिँ गएर आयौँ, तर सुरक्षित गएर आएका छौँ नि नानी।
एकदमै हामी चाहिँ अपाङ्ग सेवा केन्द्र यहाँ माथि तारकेश्वर नगरपालिका वार्ड नम्बर 6 जस्तो लाग्छ मलाई, पैयुटारमा गएर आयौँ।
कहाँ गएर आयौँ हामी?
र त्यहाँ जानको लागि हाम्रो आदरणीय दिदी चञ्चला जोशी दिदी हुनुहुन्छ, उहाँ अहिले बाहिरै हुनुहुन्छ विदेशमा। उहाँले चाहिँ आफ्नो आमाको सम्झनामा के अरे खाना खुवाइदिनु एउटा कुनै ठाउँमा गएर भन्नुभएको थियो। त्यही भएर हामी त्यहाँ गएर त्यहाँ रहनुभएका अशक्त व्यक्तिहरूलाई खाना खुवाएर आएका छौँ। र आउन बित्तिकै फेरि पनि एउटा छोटो भिडियो तपाईँहरूको लागि भनेर निर्माण गर्दैछौँ। र अब धेरै नबोलौँ किनकि यहाँहरूलाई अब यिनीहरू आइसकेपछि त धनमायाको सुमधुर स्वर सुन्न पाइन्छ, मानसिंह खड्काको पनि त्यस्तै, टिका सानोले पनि गाउँछिन् होला अलिअलि
गीत गाउँछन्।
हजुर,
भन्ने लाग्छ होला। त्यही भएर हामी चाहिँ
जति भने नि टिकाले जति त कसैले गाउँदैन भने सबैलाई थाहा छ दाइ, होइन?
ओहो
पक्कै पनि अब आफ्नो आफ्नो विशेषता छ, धनमायाको आवाज, टिकाको शब्द, मानसिंहको सुनाइ
हुन्छ। अब सबभन्दा पहिला एउटा सुमधुर आवाजबाट सुरु गर्छौँ।
उस्तै छ, धनमायाको सुन्नुपर्छ।
अनि के गीत गाउनु त भाइ मैले?
आज विशेष गरी हाम्रो रोजाइ
धनमायाको युट्युब च्यानल पनि हेर्दै हुनुहुन्छ तपाईँहरूले, भस्मै सब्सक्राइब गरिदिनु त, धेरै ढिला भइसक्यो।
300-400 भ्यू जान्छ।
विशेष गरी हाम्रो यहाँको धेरै गुनासो पनि आउने गर्दछ, टिकाले मानसिंहले धनमायालाई धेरै सपोर्ट गर्नुहोला, धेरै गाउन लगाउनु होला भन्नुभएको छ। तपाईँ आफैले धनमायाको च्यानल छ कि छैन भन्ने कन्फ्युज हुनुहुन्छ भने धनमायाको च्यानल पनि छ, धनमायाको च्यानललाई टर्लिङ्ग सब्सक्राइब गरिदिनु होला र मेरो च्यानल हेर्नुहुने तपाईँले पनि धनमायालाई सब्सक्राइब गरेर साथ दिनुहोला। र सुरुमा आज मेरो रोजाइ धनमायाको आवाजमा आज आमाको मुख हेर्ने दिन भावनाले आज आमाकै गीत सुनौँ न त।
ओके।
अब जे होस् गायिकालाई सम्मान गर्दै सर्जकलाई सम्मान गर्दै गाउनुपर्छ हामीले।
ओके।
बिस्तारै गाउँछु, त्यति सन्चो पनि छैन नि मलाई।
अनि
आमा हो पल्टाइ हेर्छु अतीतका पानामा, पुल पुलाउँदै हुर्कायो सानामा, बुढी हुँदै गयो। हिजो राति देख्या थिएँ सपनीमा, आमा के बिरामी भयो। अतीतका पानामा पुल पुलाउँदै हुर्कायो सानामा, बुढी हुँदै गयो। हिजो राति देख्या थिएँ सपनीमा, के बिरामी भयो। हिजो राति देख्या थिएँ सपनीमा, के बिरामी भयो। धन्यवाद। आमा हो काम गर्छु म भन्दा नि मान्थिनौ, कहिल्यै मलाई एक थप्पड हान्थिनौ, बुढी हुँदै गयो। हिजो राति देख्या थिएँ सपनीमा, आमा के बिरामी भयो भन्दा नि मान्थिनौ, कहिल्यै मलाई एक थप्पड हान्थिनौ, बुढी हुँदै गयो। हिजो राति देख्या थिएँ सपनीमा, आमा के बिरामी भयो। हिजो राति देख्या थिएँ सपनीमा, आमा के बिरामी भयो।
रुन मन लाग्यो।
धेरै धेरै धन्यवाद।
धनमायाको मधुर आवाज हैन, एकदमै आमाप्रति सम्मान गर्दै सम्झना व्यक्त गर्दै मिठो गीत सुनाउनु भयो। धनमायाको हुन त आवाजै काफी छ, प्रायः जसो धनमायाले यस्तै यस्तै गीत गाउनुहुन्छ, तपाईँले रतम मन पराउनु भएको छ नि टिका?
एकदमै एकदमै उहाँलाई चाहिँ सिरियस गीतहरू, एकल गीतहरू धेरै म्याच गर्छ। आज पनि हामीले निकै मिठो गीत सुन्यौँ। यो गीत लेख्ने हाम्रो गोविन्द होइन त, गोविन्द पङ्गेनीज्यूलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ।
पङ्गेनी,
साँच्चीकै राम्रो गीत लेख्नु भएको छ, यहाँले लेखेका गीतहरू धेरै राम्रा हुन्छन्। र गाउने चाहिँ अब विष्णु माझी दिदीले गाउनुभएको होइन, उहाँको स्वरको त झन् के बयान गर्नु, उहाँप्रति पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ।
फिमेलमा।
अब चाहिँ दाईको पालो आइगयो।
हजुर।
अब दाईको पालो पछि मेरो पालो आउँछ है।
स्वर कस्तो छ फेरि? ओके, पक्कै पनि सम्पूर्ण आमाहरूलाई सम्मान व्यक्त गर्दै आदरणीय दिदी टिका पुनले गाउनुभएको छ, उहाँकै गीत हो यो। उहाँको वास्तविक जीवनमा मिल्ने गीत पनि हो यो। दिदीले त्यसरी आफ्नो आमाको सम्मानको लागि जसरी आफ्नो आमाको निधनपछि गाउनुभएको थियो यो गीत।
ए
हे कहिले टाउको कहिले पेट दुख्यो, कहिले पेट दुख्यो, सन्तानैको पिरले ज्यान सुक्यो, कहिले तिर्न सकुला र गुण यो संसारमा भगवानै छन् भने जन्म दिने मेरी आमा हुन्। कहिले पेट दुख्यो, कहिले पेट दुख्यो, सन्तानैको पिरले ज्यान सुक्यो, कहिले तिर्न सकुला र गुण। यो संसारमा भगवानै छन् भने जन्म दिने मेरी आमा हुन्। यो संसारमा भगवानै छन् भने जन्म दिने मेरी आमा हुन्।
मैले पहिलोचोटि सुने, त्यही भएर खासै आएन।
होइन, मिठो छोप्नुभयो, एकदम राम्रो, धेरै राम्रो गीत गाउनुभयो। मानसिंह दाईलाई पनि धेरै धेरै धन्यवाद छ। आमाको बारेमा कति गीत गाउनु, कति महिमा गाउनु, जति गाए पनि, जति भने पनि, जति बोले पनि कमै हुन्छ। आमाको छोराछोरीप्रतिको त्यो त्याग र तपस्यालाई सम्झिने हो भने साँच्चीकै यो जिन्दगी नै आमाको वर्णन गर्दा गर्दै जान्छ। तर पनि केही छैन, हामी चाहिँ आज यो रमाइलो गर्नको लागि उपस्थित भएका छौँ। तर गीतहरू चाहिँ त्यस्तै सिरियस सिरियस भइरहेछन् होइन। ल अब चाहिँ मैले एउटा गीत गाउँछु, दाईहरूले गाए जस्तै म पनि आमाकै गीत गाउन चाहन्छु, किनकि आज स्पेसल्ली माता तिर्थ औँसी हो। हुन त यो गीत मैले कक्षा 5 मा पढ्दाखेरि गाएर सेकेन्ड भएको गीत हो, त्यही भएर पनि म चाहिँ आज फेरि त्यही गीतलाई सम्झेर गाउन चाहन्छु। यो गीत चाहिँ आदरणीय दाजु पशुपति शर्माको लय छ, यसमा भाका नै उहाँकै छ। मैले चाहिँ मेरो शब्द जोडेर गाएको थिएँ त्यो जमानामा, मैले 5 मा पढ्दाखेरि गाएको गीत हो। रक्षा चौरी स्कुलमा पढ्दाखेरि कति साथीहरूले त हेर्नु होला, अहिले याद आउला, त्यही गीत गाउन चाहन्छु। मेरो स्वर त त्यस्तो मिठो होइन, त्यही पनि सुन्नु होला कान मिठो बनाएर। छोरी छोरी पाइस भनेर परिवारले गर्दा हेला, तिम्रो ठाउँमा अरू भए मर्थे होला त्यसै बेला, तिमलाई सधैँ दिन दशाले वरिपरि घेरिरहन्थे, मैले निकै सक्दिनथे, टुलु टुलु हेरिरहन्थे, आमा तिम्रो दुधको भारा तिर्न सकिन, सधैँ तिमीलाई रुवाएर बाँचौँ म किन, ए आमा सधैँ तिमीलाई रुवाएर बाँचौँ म किन।
सधैँ तिमीलाई रुवाएर बाँचौँ म किन।
धन्यवाद। यति नै
Once more, once more.
सक्यो, यति हो। मैले चाहिँ आफैले शब्दहरू आफैले बनाएर एक आफ्नै जिन्दगीसँग मेल खाने 3वटा शब्द गाएको थिएँ र त्यो गीत छैन।
आहा, शब्द अर्को शब्द याद छ?
यो चाहिँ हाम्रो म्याडमहरूले सरहरूले नै एकदमै उत्कृष्ट लागेर यो शब्द भनेर दोहोऱ्याइ तेह्राइ भन्नुभयो र मलाई पनि याद भएको हो, नत्र भने शब्द त मैले राम्रै लेखेको थिएँ त्यो बेलामा, तर सरहरूले पनि यो शब्दलाई चाहिँ अझ विशेष मन पराइदिएको हुनाले मलाई पनि यो शब्द चाहिँ अहिले पनि मानसपटलमा घुम्छ होइन, अरू चाहिँ बिर्सेँ मैले।
जिरिङ काँटा भयो। आहा, हामीले यहाँलाई तिनै भाइनाको आवाजमा त अब अलिअलि फाटकफुटक गीत सुनाइसकेका छौँ। यहाँले सुनिरहनु भएको छ, कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई जानकारी गराउनुहोला। हामी विशेष गरी मन्दिर जाने गर्छौँ, धेरै टिका लाउँछौँ, पुज्छौँ, भेटी चढाउँछौँ, फुल चढाउँछौँ, भगवान भेट्दैन। किन भेट्दैन भनेपछि हामी वास्तविक भगवान त घरमै छोडेर जाँदो रहेछौँ है।
हो त नि।
भगवान आमा हुनुहुन्छ, हामीले आमालाई घरमै छोडेर गएका हुन्छौँ। त्यसैले हामी मन्दिरै जान पर्दैन। आफ्नो पवित्र आत्माले आफ्नो आमालाई खुसी पार्यौँ भने हामीले त्यसै पुण्य कमाउँछौँ। र यसै सन्दर्भमा रहेर आज विशेष आमाको याद आइरहँदा हामी दोहोरी गाउँछौँ। हामीलाई हेर्ने बित्तिकै तपाईँलाई दोहोरीकै अपेक्षा हुन्छ, त्यो हामीलाई थाहा छ। त्यो हिसाबले दोहोरी भन्न बित्तिकै अग्रपङ्क्तिमा टिकाको नाम आउँछ, टिकाबाटै सुरु हुन्छ सायद।
हे भेट भा छैन आज र भोलि, हाम्री आमै एके गर्दैछन् होली, काटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, हे तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
हे पाइन आज साथैमा बसाउन
सम्झे आँखा
आँसुमा छिन्, हे आँसुमा छिन् हामीलाई हँसाउन काँटे सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई, हे तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
हे त्यही आमा हुन् पस्किनी पकाएर हामीलाई खुवाउने, ए आफूले नखाएर काटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
हे त्यही त आमा संसारकै महान छिन्, छोरछोरीकै भलाइ नै चाहन्छिन्, काँटे सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
हे पालिन हामीलाई जिन्दगी फालेर एउटै धोती ए 10 ठाउँमा टालेर काटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
हे बच्चा हुँदा आमासँग रहन्थे, पिठ्युमा घाँस काँधमाथि महन्थे, काँटे सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
हे कति हिँडिन् निन्द्रा र भोकोमा मनी हुन्थे, ए गाग्री सै डोकोमा काटी सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, ओइ है है तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
हे हिँड्थिन् सधैँ खाली खुट्टा हिँड्थिन् र पनि काँडा बेच्दा ऐया नि नभनी काँटे सलाइको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, ए तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
हे गुण सम्झिम त कति छ कति छ चोख्नै परे। ए नौमुरी जति छ काटी सलाइको, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो। ओ तिम्रो रूप बिर्सन गाह्रो मलाई भो। हे धनमाया छिन् टिकाको आडैमा उनकी आमा, हाम्रो पनि आमा,
बागलुङको डाँडैमा काटी सलाइको, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
हे आमा सधैँ पिराको पिरैमा अझै डोको, ए नाम्लो छ सिरैमा काटी सलाइको, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
हे एक्लै काम्दै जाँदै हुन् मेलामा, हामी यता सघाउने बेलामा काटी सलाइको, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
हे जति सम्झ्यो उति मन दुख्ने, सधैँ सँगै ए भरनी नपुग्ने काटी सलाइको, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
हे हामी पनि अगाडि बढ्दैछौँ आँसु पुछ्ने कोसिस गर्दैछौँ काटी सलाइको, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
हे सम्झ्यो भने कलेजी चिरिन्छ साँच्चै आमा, ए गुण केले तिरिन्छ काटी सलाइको, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
हे सायद बाटो कहिले नि बिरिन्न परान दिए नि उनको गुण तिरिन्न काटे सलाइको, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
हे सबै दिन्छु म जीवन दानमा, संसार भुल्छु ए आमाको मुस्कानमा काटी सलाइको, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो,
हे यस्तो लाग्छ मनमा कहीँ डर आमा भन्दा ठुलो चिजको छ र काँटी सलाइको, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
हे अरूले त चोटै चोट दिन्छ, आमा छिन् र ए संसारै रङ्गिन्छ काँटी सलाइको, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, ओइ तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
हे निस्वार्थ माया सबैलाई चाहिन्छ, त्यस्तो माया आमामै पाइन्छ काँटी सलाइको, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो।
धन्यवाद छ सबैजनालाई, हामीलाई यतिन्जेलसम्म हेरेर सुनेर साथ दिनुभयो। अब जाँदा जाँदै हामी म्याउसुलीका केही रमाइला कुराकानी सुनेर बिदा हुन्छौँ।
पक्कै पनि धनमाया एकदमै धेरै बोल्दिनन्, थोरै बोल्छिन् र विशेष बोल्छिन्। त्यो विशेष बोली हामी अन्तिममा तपाईँको लागि राख्छौँ। धन्यवाद।
मलाई त केही आएन का दाइ, बोल्ने केही जातै आएन। अब अन्तिममा त के भन्ने हो र, हामीलाई हेर्दै हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, एकदम मिठो मानेर हेर्नु भएको छ, अझै धेरै मिठो मानी हेरिदिनुहोस्, धेरै माया गरिदिनुहोस्, माया गर्नु भएको छ, यो माया नघटाइदिनुहोस् भन्न चाहन्छु। अरू त के भन्ने हो।
ओके, धन्यवाद।
यति भन्दै हामी छुट्टिन्छौँ।
सबै आमाहरूलाई धेरै नमस्कार।
Happy mother's day.
Happy mother's day सबैलाई
आमाहरूलाई।
ह्याप्पी शुभकामना।